फेवा ताल हेर्नु पछाडि है। म त थाहै थिएन मलाई यस्तो राम्रो भ्यू छ भनेर। तपाईँहरूले चाहिँ एउटा प्याकेजहरू बनाउनुहोस् क्या।
त्यही हो, प्याकेज।
कसरी हुन्छ, गेस्टलाई चाहिँ होल्ड गर्न सक्नु पऱ्यो क्या।
त्यही हो।
होइन? ल, के एउटाको 20 रुपियाँ? है, मुर्गाहरूलाई यार, मान्छे यार, एउटाको 20 रुपियाँ अरे, म त खिचीको 20 रुपियाँ होला भनेको त। फोहोर फर रेन्ट भनेको छ है, तर यसो भित्र आयो, यहाँ चाहिँ यो पुरै फोहोरै फोहोर। आज हाम्रो यो प्रहरी के छ हौ, गण्डकी समथिङ के प्रहरी लेखेको थियो, मैले त ठ्याक्कै भुलेँ। आज मेरो भाइले चाहिँ एउटा सुविधा पनि यस्तो पाउँदो रहेछ, राम्रो लाग्यो मलाई। भाइले चाहिँ मलाई दाइ आउनुहोस् भनेर यति राम्रो छ हेर्नु, डबल बेड, एसी पनि छ, सबै कुराहरू हेर्नु। अब कफी टीको लागि तताउने भाँडो पनि रहेछ है, ब्युटिफुल। अनि अहिले फेरि बिहान आएर बिचरा एकजना भाइ यहाँ नाम लेखिदिएको हुँदो रहेछ, को को खटिएको छ अहिले भनेर। यज्ञ पौडेल भन्ने भाइ, यज्ञ पौडेल भन्ने भाइहरू सर के ल्याइदिउँ तपाईँलाई भनेर यस्तो फेसिलिटी पनि हुँदो रहेछ। Thank you so much मेरो प्यारो भाइ, छोटो समयमा यस्तो आत्मीय हुँदो रहेछ हौ। यस्तो चाहिँ मैले सोचेको पनि थिएन। अब अहिले अब यो अन्डामा ब्रेडहरू हालेर अनि कालो कफी यसरी ल्याइदिएको छ। Thank you so much मेरो भाइ, यो तपाईँको यो हस्पिटालिटीलाई म I can't forget it है। सुतेको कोठाबाट म तपाईँलाई देखाउँछु, यस्तो राम्रो भ्यू छ। हेर्नुहोस् त, फेवातालको यो जाली रहेछ। I don't know if I can take this out. ए, मिल्दो रहेछ यहाँ। हेर्नुहोस् त। Oh my God, यो फेवाताल हेर्नु पछाडि है। म त थाहै थिएन मलाई यस्तो राम्रो भ्यू छ भनेर। फेवातालको छेउ यता जङ्गल, यता पहाड, यस्तो दामी भ्यू छ यार। यो रुखले अलिकति नभइदिएको भए त यति राम्रो भ्यू देखिँदो रहेछ। अब निस्केर जानु पऱ्यो, यसो बाहिरतिर नि हेर्नु पऱ्यो। गण्डकी प्रदेश प्रहरी गणमा आजको रात, हिजोको रात भनौँ न, बिताइयो। ए, यतातिर भाइहरू फेरि यो टेबल टेनिस खेल्दैछ। टेबल टेनिस भनेपछि मलाई फेरि एकदमै रमाइलो लाग्छ। अगाडिपट्टि म तपाईँलाई देखाउँछु। भाइहरू फुटबल खेल्दैछन् है। एकदमै भर्खर बिहानको समय, घाम टहटह लागिरहेछ यहाँ। आहा, है, ब्युटिफुल रहेछ। यहाँ पार्क पनि बनाइदिएको रहेछ। ब्युटिफुल लाग्यो मलाई पार्क। सो आएर बस्नको लागि ब्युटिफुल पार्क। तर यहाँ बोट फर रेन्ट भनेको छ है, तर यसो भित्र आयो, यहाँ चाहिँ यो पुरै फोहोरै फोहोर। अहिले फेरि यहाँ अहिले नगरपालिकाले केही नगरेको भन्ने एकदम गुनासो रहेछ। जताततै बाटो बाटोमै फोहोर ल्याएर राखिदिएको रहेछ जनताहरूले पनि। म एज अ नेपाली मैले यसलाई चित्त बुझाउन लाग्यो, तर गेस्ट होइन, अब टुरिस्टलाई होइन, from other countries when they come to visit and when they see these things, अब यहाँ भन्ने हो भने रेन्ट फर बोट भनेको छ, यहाँ साइड साइडमा बोटहरू राख्नु पर्ने थियो। अनि यहाँबाट पनि हामीले कति कुराहरू बोटिङ गर्न सकिन्थ्यो क्या। त्यहाँबाट पनि कति हामीले आर्जनहरू गर्न सक्थ्यौँ होला सायद। अब यसरी राखिदिएपछि यसको लुक्स नै राम्रो भएन कि है। It doesn't look that good है। त्यो हुँदाखेरि यस्तो कुराहरूमा चाहिँ अब सम्बन्धित निकायको एउटा स्पेसिफिक पिपुलहरूकोमा चाहिँ यो जानकारी रहेको होस् कि, यो रहनुपर्छ कि है। यति राम्रो ब्युटिफुल छ हेर्नुहोस् त है। आहा। अनि यहाँबाट चट्ट यो पार्कमा बस्यो, थकाइ लागेको हुन्छ, पार्कमा बस्यो, चट्ट यहाँ बोट रेन्ट गऱ्यो, अनि सरर यहाँबाट यसरी एउटा रुट बनाइदिने, रुटमा गरेर 1 घन्टाको, 2 घन्टाको, 3 घन्टाको ट्रिप गराइदिएपछि सकिगयो नि होइन। यति ब्युटिफुल हुन्छ। पोखरा फेवा लेक डाम साइट 17 है, कति राम्रो छ नि। ओ, डाम चाहिँ त्यहाँ छ है। दामी लाग्यो मलाई। पोखरा चाहिँ अलवेज my best place है। घुम्नको लागि पनि सफा छ, काठमाडौँ जस्तो त्यति फोहोर पनि छैन। स्पेसहरू पनि स्पेसियस छ कि, अलिक ठाउँ पनि स्पेसियस छ। यो पार्क मनपर्छ है।
त्यसरी होइन, अझै बेलुकी पख यो वकिङ ट्र्याक बनाइदिएको छ। यो चाहिँ ब्युटिफुल छ। साइडमा यो भ्यू हेर्दै है, ब्युटिफुल ब्युटिफुल छ। यहाँ बोट बनाउँदै रहेछ यहाँ त, पेन्टिङ गरिरहेछ बोटमा। नमस्ते बुवा, ल तपाईँको यो सबै हो?
हजुर। अँ, सर्फिङ।
यसलाई के भन्छ? सर्फिङ? ए, यो त अब जस्ट उभिएर हल्का।
यो खास उभिएर चलाउने गरे अलि अब सबै नयाँ छ अब होइन, मलाई सिकारुहरू छ, त्यही भएर बसेर चलाइरहेको। खास त उभिएर चलाउने हो।
ए हो, त्यही त, विदेशमा चाहिँ त्यस्तो देखेको स्ट्यान्ड बोट, हाफ बोट होइन, ट्याङ्क काइन्ड अफ।
स्ट्यान्ड बोर्ड भनौँ न। अँ, स्ट्यान्ड बोर्ड। अँ,
ए यो सबै तपाईँको हो त्यो चलाइरहेको?
यहाँ आउँदा सबै बिगिनर हो, त्यही भएर। होइन होइन, छुट्टै छुट्टै स्टेसन छ नि।
ए, यो चाहिँ तपाईँको स्टेसन मात्रै। कति हो नि पर आवरको?
Our 200 छ अहिले, रेट छैन धेरै, 200
205। ए, डुबिहाल्यो भने पनि
our. तपाईँको लाइफ ज्याकेट हुन्छ,
लाइफ ज्याकेट हुन्छ, त्यस्तो प्रब्लम भएन। पछि कोही गार्ड गएर उसलाई के अरे उद्धार गरिहाल्छ।
प्रब्लम भएन। अँ, होइन, रेस्क्यु गर्नु। हजुर,
ए ल ल ल, ठिक छ त। त्यो मलाई इन्ट्रेस्टिङ लाग्यो, म यसो हिँडिरहेको थिएँ।
सबै बिगिनरै हो यो, सबै सिकारुहरू हो, जति चलाइरहेको।
सबै बिगिनर्स। यो मैले नयाँ नयाँ लाग्यो कि यो चाहिँ हाम्रो यहाँ थिएन नि पहिले नि, यो नयाँ नयाँ लाग्यो मलाई।
अँ, थिएन, यो आएको धेरै नयाँ हो।
ए, राम्रो छ बिजनेस?
ठिकै छ,
ठिकै छ। अब सुरु सुरुमा त अब अलि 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 सिजन छैन है अझै,
रोजगारको सिजन पनि भयो अलिअलि भए पनि। अँ, अलिक सिजन छैन।
अझै टाइम लाग्छ।
चल्ने गर्मीमा हो, फेरि गर्मीमा फेरि त्यही त हो, अब नेगेटिभ पोजिटिभ भनेको जस्तै अब गर्मीमा चल्ने त चल्छ, तर फेरि तपाईँको दिउँसोपछि फेरि हावाहुरी लागेर चैत वैशाखमा यहाँ अब धेरै पल्टिने सम्भावना हुन्छ।
ए, पल्टिने सम्भावना हुन्छ। ठिक ठिक।
चैत वैशाखमा त तपाईँको हावाहुरी लाग्छ, अनि हावाहुरी लागेपछि यहाँ छाला हुने।
ए, दाइले भनेको चाहिँ मलाई एकदम मन पऱ्यो क्या। बाइचान्स अब कोही त्यहाँ लडिहाल्यो र केही एक्सिडेन्ट भयो भने पेट्रोल गर्ने अथवा त्यसलाई इमर्जेन्सी रेस्क्यु गर्ने खासै त्यो मैले त्यो देखिरहेको छैन यहाँ।
एउटा कुनामा बसेर भएन।
एउटा कुरामा बसेर भएन।
रेस्क्यु भनेपछि उसले उसको अब त्यति अब सरकारको उसले गरेपछि अब यत्रो आम जनताको लागि त केही त गर्नु पऱ्यो नि। दिनको त्यसको 10 लिटर तेल डिजल खाला, गर्नु पऱ्यो नि त्यत्रो।
गर्नु पऱ्यो। अनि अनि हो, अनि
यिनीहरूले गर्दा अब तपाईँको पर्यटनहरूको तपाईँको आयात भनेको हाम्रो यही हो, पर्यटनबाट हो आउने आम्दानी।
यही हो।
अनि यही पैसाबाट हामीले सरकारलाई कर तिर्ने हो, बच्ने हो सबै।
हो नि।
अब होइन, अब विदेशी पर्यटन होस् चाहे।
अब मैले भर्खरै सुनेँ तपाईँले भन्दै हुनुहुन्थ्यो समथिङ 300 भन्नुभयो नि त, 300 अब एउटा घरको एउटा
हजुर हजुर, ले रोजगार पाइरहेको छ किन
रोजगार पाइरहेको छ। 300मा पनि अब उहाँको फ्यामिलीहरू गर्ने हो भने कति छन्, अनि एउटा सानो यति लेकले यति गरिदिएको छ।
अब यहाँ त्यो प्लस तपाईँको अब यो यसमै 50-60 जनाले त माछै मारेर अब जीविका पालिरहेछ होइन।
हजुर हजुर, अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ हुनुपर्छ कि बाइचान्स केही एक्सिडेन्ट भयो भने त्यसलाई सेफ्टी मेन भनेको फर्स्ट एन्ड फरमोस्ट थिङ भनेको सेफ्टी चाहिन्छ कि, सेफ्टी हुनुपर्छ कि।
आफ्नो सेफ्टी हुनु पऱ्यो एउटा, अनि सेफ्टी चाहियो, फर्स्ट एडको लागि हुनु पऱ्यो। त्यो माथि अब तपाईँको भोलि गएर यसको इन्सुरेन्स के छ त नि, सरकारबाट केही छ कि अब पब्लिकबाट छ कि के छ, केही त हुनु पऱ्यो नि।
हो, त्यो त सुनिश्चित हुनुपर्छ सरकारबाट अथवा
इभन कामदारलाई होस् चाहे होइन, चाहे पर्यटनलाई होस् चाहे कामदारलाई, भोलि कामदारलाई नि तपाईँको कोही एक्सिडेन्ट पर्नु सक्ला, उसको लागि के गर्ने त नि।
हो जस्तो व्यवसायी डेफिनेटली पर्छ नि, इन्सुरेन्स
अब हामीले यही क्षेत्रमा भनेर हाम्रो जिन्दगी कटाइराखेको छ भने चाहिँ सरकारको तर्फबाट नि हामीलाई केही प्लस त हुनु पऱ्यो।
लागिरहनु भएको छ। हजुर, हो,
केही नदिए भने एउटा कमसेकम अब बिरामी पर्दा अथवा केही हुँदाखेरि सरकारबाट केही सहयोग आउँछ कि भन्ने हामीलाई।
डेफिनेटली त्यो त हुनुपर्छ त। जस्तो अब तपाईँहरू जस्तो व्यवसायी, सरकार र यहीँका लोकलहरू क्या त बसेर चाहिँ त्यो कुराहरू हुनुपर्छ।
हजुर हजुर
तपाईँले अघि मलाई जानकारी गराउनु भयो, यहाँ सधैँ आएर यो माथिबाट आएको माटोहरू यहाँ भरि नै लगाइसकेको छ, यहाँबाट प्रष्ट देखिन्छ कतिवटा ढुङ्गा छ भने, होइन त?
हजुर,
त्यो कुरालाई पनि दाइको गुनासो भनेको यो सरकारले चाहिँ अलिकति यसलाई पन्छाइदिन पायो भए, वर्षमा एकचोटि पनि गरिदिनु पायो भए अलिकति गहिरो पनि हुन्थ्यो होला, अनि हामीलाई अब यस्तो होइन सब बोटिङ टाइपको यस्तो गर्नको लागि सजिलो हुन्थ्यो होला भन्ने कुराहरू गर्नुहोस्।
वर्षमा एकचोटि पन्सायो भने धेरै भोलि फेरि भविष्यमा गएर फेरि अब फेवाताल थियो भन्ने मात्रै नपरोस्
डेफिनेटली। ल हेर्नुहोस् न कस्तो यार, you नेभर नो नि होइन, भोलि के हुन्छ।
है। अनि त्यही हो, भोलि अब
अब यो क्रममा जारी हो भने त भोलि त यो त भरिहालिन्छ नि।
पुरिँदै जाने कुरा हो यो।
त्यसपछि यत्रो 300 जना जो रोजगार गरिरहनु भएको छ, उहाँहरूको अब रोजीरोटी नै अब बन्द हुने आउँछ, होइन? त्यो हुँदाखेरि यो कुराहरू चाहिँ सम्बन्धित निकायले चाहिँ
अब तपाईँको अहिले भन्दा अब 10-15 वर्षपछि पहिला अगाडिको कुरा, त्यतिखेर अब तपाईँ ट्रेकिङ रुटले गर्दा पनि कतिजना बचिरहेको थियो।
सुनिदिनु पऱ्यो कि। हजुर हजुर
अहिले त्यही ट्रेकिङ रुटमा तपाईँको अब गाडी जाने भएपछि ट्रेकिङ रुटै सिद्धियो।
सक्यो सक्यो सक्यो
अब पहिला हामीले अब राउन्ड अन्नपूर्ण गर्दाखेरि तपाईँको 24बाट 25 दिन लाग्थ्यो, अहिले 8-9 दिनमा राउन्ड अन्नपूर्ण गरेपछि कतिवटा त्यहाँ अब तपाईँ भएको अब स्टेसन बाई स्टेसन अब ठाउँहरू बन्दै भयो।
है। थ्यात, त्यो बन्दै भयो नि बिचरा।
जस्तो अब त्यस्तो चल्ने ठाउँहरू जस्तो मार्फा थियो, अब जोमसोम त एउटा एयरपोर्टको हिसाबले भइहाल्यो। अब त्योभन्दा कागबेनीहरू त्यो भयो, तल तलको भयो।
हजुर
अझै धेरै स्टेसनहरू जस्तो तातो पानी भयो, तातो पानीमा मान्छे अब रोक्नै पर्ने ठाउँ अब होइन, त्यो एउटा पर्यटन हिसाबले पनि चलिराखेको ठाउँ।
अनि
अब यो गाडीले गर्दा मान्छे अब त्यहाँ नओर्लिकन सिधै अब आउने जाने गरिरहेको त्यही भएर अलिकति अब एक किसिममा राम्रो पनि हो।
हजुर हो हो सिधै जाने भयो क्या गाडीमा ड्यामडुम।
अब ठाउँमा अब गाउँमा बस्नेहरूको लागि त अब एउटा आफ्नो रासन पानीहरूको लागि नै अब ढुवानी हुने त्यति खर्च नहुने भयो, राम्रै हो। तर एउटा ट्रेकिङ रुट चाहिँ बनाउनु पर्यो।
तर जुन त्यो एउटा हुन्छ नि आफै ट्र्याकिङ गरेर आफै हिँडेर, किनभने लास्ट इयर आउँदाखेरि म गोसाइकुण्ड गएको थिएँ कि, त्यो रुटमा हिँड्दै 4 दिन लगाएर हिँड्दाखेरिको त्यो मजा हेर्नुहोस् त, त्यो अर्कै छ क्या।
हजुर, अर्कै हुन्छ त्यो तपाईँको।
त्यो रुटलाई पनि हामीले भुल्नु हुन्थेन क्या। तर गाडीको अब हुन त हो, बाटो त चाहिन्छ ढुवानीको लागि यताउता चाहिन्छ, तर पनि एउटा त्यो रुटलाई पनि छोड्नु हुन्थेन क्या।
चाहिन्छ बाटो विकास गर्नुको लागि बाटो चाहियो, तर एउटा केही छोड्ने हुन्थेन त्यसलाई।
त्यसलाई बरु कसरी परिमार्जित गर्दै लिएर जाने।
अब तपाईँको यही हेर्नु, यो सरङकोटमा तपाईँलाई जानेको लागि मैछोड तछोड हुन्थ्यो गोराहरू पहिला है, यो गाडी तपाईँको माथि नजान्दाखेरि।
हजुर अँ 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 अब अहिले गाडीले स्वाट स्वाट लैदियो,
अनि यो बाटो यो अहिले यो ठाउँमा अब गाडी त प्लस त्यो माथि केबल कार हाल्ने ठाउँमा हाल्यो, त्यो नहाल्ने ठाउँमा केबल कार किन गोराहरूलाई यो केबल कारमा जाने गाडीमा हिँड्ने मन पराउनु, उनीहरू हाइकिङ गर्ने मान्छेहरू हो।
केबल कार नि हालिदियो। हो यो डाँडामा क्या। अँ
उनीहरू कसरी हुन्छ सानो होस् तर हाइकिङ गर्ने
तर यो point to be noted है, यो गाडीमा चढ्ने केबलमा चढ्ने it's not a interesting thing for the होइन के भन्छ टुरिस्टहरूको लागि।
टुरिस्टहरूलाई, किनकि तिनीहरू भनेको ओन सेल्फ हेर्ने हो कि आँखाबाट हेर्ने हो, यहाँ आएपछि है हेर्ने हो त्यो।
उहाँहरूलाई हाइकिङ नै हो मोस्ट इम्पोर्टेन्ट। हेर्नुहोस् त, उहाँहरूले फिजिकल्ली आँखाले हेर्ने, आँखाले यसरी हातले छुने त्यो मनपर्छ क्या उनीहरू।
अब तपाईँको छुने त्यो
अनि त्यहाँका रियल बासिन्दाहरूसँग कुराकानी गर्ने, त्यहाँको लोकल खानेकुरा खाने, त्यो हो नि त यार।
कुराकानी कसरी अवस्था खाने।
तपाईँले कस्तो सही पोइन्ट भन्नुभयो। यो कुराहरू चाहिँ सम्बन्धित निकायमा चाहिँ पुगोस् के, होइन दाइ?
हजुर, त्यो
हो। ओहो, शुभ नाम दाइको शुभ नाम?
श्याम थापा हो।
श्याम थापा। कति वर्ष हुनुभयो यहाँ?
म यहाँ आएको अहिले तपाईँ एक्चुली त्यस्तै 27 जति भयो, 27-28 वर्ष भयो।
धेरै भयो, 27-28 वर्ष भइसक्यो है। यहीँको बासिन्दा हुनुहुन्छ। ए, एडभान्स वाटर स्पोर्टमा आउनुहोस्, दाइकोमा आएर यस्ता विभिन्न रिक्रिएसनल एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ तपाईँहरूले है।
यो हामीले चाहिँ एउटा नयाँ नयाँ भन्दा पनि योभन्दा पहिला अब राफ्टिङकोले गरिरहेको कुरा, जस्तो कि यो हाम्रो मुहान छ नि माथि खोलाको मुहान, मुहानबाट हिजो हामीले बोटिङ गरेर आइयो।
हस्। ओके, हजुर हजुर
हामी आफै आफ्नो भनौँ अब जो अब यहाँको ड्राइभरहरू भयो उनीहरू मिलेर अनि गएर हामी चाहिँ खोलाबाट तपाईँको 2.5 घन्टा लगाएर उहाँ मुहानबाट यहाँ तालसम्म आउँदा 2.5 घन्टा लाग्यो।
हजुर हजुर आम्मा, हो 2 घन्टा लाग्यो।
हिजो हामीले चाहिँ फर्स्ट टाइम यो काइकिङ चाहिँ ट्राई गरेको त्यहाँ।
ए
काइकिङ भन्दा पनि सब बोट ट्राई गरेको। काइकिङ भनेको त पहिल्यै गरिराखेको थियो होला अब राफ्टिङवालाले त्यो खोलाबाट, तर फर्स्ट टाइम चाहिँ हामीले हिजो गरेको सर्फिङ बोट लगेर खोलाबाट ट्राई गरेको।
अँ ओके, यो बोट सब बोट भन्छ होइन?
हजुर, कोही कोही ठाउँमा तपाईँको पानीको स्तर एकदम तल छ, त्यतिखेर ढकाल्नु पनि पऱ्यो दुई तिन ठाउँमा तल, पानीको स्तर तल भएपछि अब यहाँ बर्खाको बेला होइन, त्यही भएर त्यसरी हिजो आइयो।
अँ ओके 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 या
फर्स्ट टाइम हामी हिजो गरेको, जे होस् रमाइलो भयो।
अँ
एउटा चाहिँ नयाँ रुट हुन्छ कि भन्ने हिसाबले
न मैले त्यही भन्नु खोजेँ, तपाईँले ठ्याक्कै भन्नु। मैले चाहिँ म धेरै ठाउँ हेरेँ, चितवनमा त्यहाँ पनि गएँ, यता नि हेरेँ।
भयो।
अनि तपाईँहरूले चाहिँ एउटा प्याकेजहरू बनाउनुहोस् क्या, कसरी हुन्छ गेस्टलाई चाहिँ होल्ड गर्न सक्नु पऱ्यो क्या।
त्यही हो प्याकेज सिस्टममा एउटा त्यही हो।
होल्ड गर्न सक्नु पऱ्यो। यो गरिसकेपछि अब क्रस सेलिङ अप सेलिङ भन्छ। अब तपाईँहरूले बोटिङ गरिरहनु भएको छ, अनि त्यसलाई क्रस सेलिङ गर्ने कि अर्को त्यो के भन्दाखेरि यता यो के भन्छ तपाईँको यो केबल कार चढाइदिने, यस्तो पनि अप्सन छ है भनेर तपाईँले नै उनीहरूसँग एउटा कन्ट्र्याक्ट अथवा के गर्न सकिन्छ कि?
हजुर हजुर हजुर। होइन, तपाईँको अब कस्तो हुन्छ नि अहिले, यो अहिले त होइन, यो चलेको पहिल्यैबाट हो। तपाईँको कस्तो थियो भने पहिला पहिला गोराहरू यहाँबाट तपाईँको सरङकोट ट्रेकिङ गइन्थ्यो।
अँ
अब तिनीहरूको हाफ डे त नर्मल तपाईँको हाफ डे लागिन्छ होइन, उनीहरू जाने आउने त्यहाँ अब बस्ने फोटोसोटो खिच्ने होइन, हाफ डे लागिन्छ।
अँ अँ अँ
अनि उनीहरू रिटर्न हुँदाखेरि सेरी बगर भन्ने ठाउँ यो तपाईँको अगाडि देखेको, त्यहाँ आएर पहिला चाहिँ अब यो तपाईँको यो बोटहरू, यो सानो बोटहरू, यस्तो सब बोटहरू थिएन, यो काठको बोट थियो।
ओके
त्यहाँबाट गोराहरू सरङकोटबाट झरेर त्यो कुनामा आएपछि किन बोटबाट क्रस नगरौँ त नि लेकलाई By boat to go to lake side भनेर हामीले तिनीहरूलाई
त्यहाँबाट बोर्ड अनि हो, त्यस्तो रुटहरू
त्यस्तो चल्थ्यो। अब तपाईँको त्यो रुटै तिनीहरूले बन्द गरिदिएपछि अब मान्छे हिँड्ने रुटमा अब केबल कार, अब एक त अब गाडी पनि त्यस्तो भयो।
एउटा कुरा चाहिँ अघि दाइले भनेको सही हो क्या, किनभने गोराहरूको मेन उहाँहरूको इन्ट्रेस्टलाई हामीले के अरे के भन्छ, नजरअन्दाज गर्नु हुँदैन कि।
हुँदैन। उनीहरू
त्यसलाई त्यही राख्नुपर्छ कि उनीहरू they love to be in the nature.
पारिपट्टि अझै पनि गोराहरू के छ भने तपाईँको माथि गुम्बामा जानलाई उनीहरूले बोटमा क्रस गर्नै पर्यो।
अनि अनि
बोटमा क्रस गरेपछि उनीहरू समथिङ 1.5 घन्टाबाट 2 घन्टा हाइकिङ गर्नुहुन्छ माथि।
अनि they love it के, हाइकिङ they love it.
पराउँछ।
पोखराको यो ब्युटी छ यार, यसलाई चाहिँ हामीले संरक्षण गर्न सक्नुपर्छ यार, एकदमै दामी रहेछ यार यो ठाउँ यार। छातै छाता उडाएको छ नि यहाँ केटाहरूले। तल चाहिँ नि बोटहरू ल्याउनु मिल्दो रहेछ, बोटहरू चढ्न। Community service centre. ल, के हो तिम्रो नाम भन त?
सिजन।
सिजन गुरुङ हो?
सुनार हो।
सुनार हो। ल, मेरै भाइ जस्तो देखिन्छ त्यो। ल, भाइसँग फोटो खिच्नु कति रे बाबु? 20 रुपियाँ होइन? ल, के एउटाको 20 रुपियाँ? है, मुर्गा हाल्नु यार, मान्छे दाइलाई त यार। एउटाको 20 रुपियाँ अरे, म त खिचेको 20 रुपियाँ होला भनेको त। एउटा फोटोको 20 रुपियाँ। ल, यो छाता उसमा चाहिँ भाइहरूको यसो बिजनेसलाई पनि अलिकति प्रमोट गरिदिउँ भनेर तिन चारवटा फोटो खिचेछु। म तपाईँ यो फोटो पनि राख्छु तपाईँहरूको बिचमा है। Thank you so much. राम्रो भयो। ल, घुम्दै आएको थिएँ, यहाँ को मान्छे भेट भयो यहाँ। ल भाइ, thank you so much. दामी। यसरी पोखरा भेटिएला भन्ने मैले सोचेको थिएन, म त पोर्चुगल जस्तो लाग्थ्यो। Thank you so much. Oh my God. आनन्द भाइसँग पनि भेट भयो यार, कति धेरै साथीभाइहरूसँग भेट भयो यसपालि त। दामी भयो कि। अझै बादल खुलेको छैन क्या भाइ है?
बादल नहुँदै।
अल गुड बाबु?
हजुर, दाइको त के छ दाइ, भाउजू?
अल गुड। सब ठिक छ यार, सब ठिक छ। ओ म्यान, यस्तो ब्युटिफुल मोमेन्ट कि यसमा। यस्तो पातलो के धान्दैन होला भनेर।
केटा त्यहाँ रेडी भयो भने
यस्तो बबाल यार, मजाले सुतिरहेको नि केही नहुने कि। तपाईँको अगाडि फेरि यहाँबाट माथि उसमा प्याराग्लाइडिङ गरिरहेको देखिरहेको छ होइन। This is wonderful moment यार। कफी खान पऱ्यो गाइस, कफी पनि रेडी। आमामा। ल, अब दसैँ, हामी त दसैँ नआए नि दसैँ आउने बनाइदिने हो कि होइन? तेरि ल, पिङ्क। ल, आउनुहोस् ब्रो। सुरु चाक त दुख्छ होला यार, पिर्का हुनुपर्ने पिर्का। ओहो, चाक दुख्छ होला यो त। यहाँ हेर्नुहोस् भ्यू, यताबाट सुरु, यहाँ भ्यू हेर्नुहोस् यता। आम्मा, यस। आमा, के हो त्यो बिचमा त्यस्तो डेन्जर? डेन्जर चाक दुख्दो रहेछ होला।
जान्न, जान्न दाइ।
आमामामा। दामी मजा आयो। ओहो हो हो। यहाँसम्म आएपछि त पानी छुनु पऱ्यो नि होइन? ए, ओ, हाम्रो पुरा माउन्टेनको पानी होइन त?
Yes.
Oh.
Look the view. Beautiful, beautiful, beautiful.
Naturally beautiful हाम्रो कन्ट्री यार।
This is the Pokhara lakeside.